वादविवाद नमूना। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, प्रतियोगी तथा उपस्थित साथीहरू। आज हुन गइरहेका वैदेशिक रोजगारीले सामाजिक क्षेत्रमा पारेको असर विषयको वादविवाद प्रतियोगितामा पक्षबाट आफ्नो तर्क राख्न पाउँदा ज्यादै हर्षित छु। वास्तवमा वैदेशिक रोजगारीले हाम्रो देशको सामाजिक अवस्था चौपट भएको छ। यसले हाम्रो सामाजिक संरचना, मूल्य र मान्यतालाई रसातलमा पुर्याएको छ। वास्तवमा वैदेशिक रोजगारीको भूत चढेका आजकल कतिपय युवा युवतीहरू आफूमा सीप नै विकास नगरी अर्काको लहलहमै लागेर ऋण काढेर विदेश जाँदा त्यहाँ काम नपाई अलपत्र परेको र फेरि ऋण काढेर घरबाट पैसा पठाई एनकेन नेपाल फर्कनु परेका तथा कतिपय त्यतै बिचल्लीमा परेका। त्यस्तो अवस्थामा यता काढेको ऋण दिन दुगुना र रात चौगुना बढेर अलिकति भएका घरखेत पनि साहुको अधीन हुने अवस्था नभएको होइन। त्यस्तै श्रीमान विदेश गएपछि श्रीमतीले पैसा चाहियो भन्दै पैसा माग्दै मोजमस्ती गर्ने गरेका, श्रीमानले विदेशमा दुःख गरेर कमाएको सम्पत्ति अर्कैलाई खुवाउने गरेका, कतिले भएको श्री सम्पत्तिसहित अर्कैसँग पाइला हिँडेका र बालबच्चाको बिचल्ली भएको अवस्था हामीले दिनरात देखेका छौँ। यसरी दुःख गर्ने नेपालीहरू नेपाल आएर सडकछाप बन्नुपरेको यथार्थ पनि टाढाको होइन। भर्खरै पूर्ववक्ता मित्रले वैदेशिक रोजगारीले देशमा आमूल परिवर्तन गरेको छ, देशको आर्थिक अवस्था सुधार ल्याएको छ भनेर आफ्ना कपोलकल्पित भनाइहरू राखेर जानुभयो। उहाँका ती भ्रामक विचारहरू म जस्तै सायद यहाँहरू पनि सहमत हुनुहुन्न होला। देशको सामाजिक संरचनालाई बेवास्ता गरेर आर्थिक विकासको पछि मात्र दगुर्नाले आज कैयौँ बालिका अनाथालयमा पुगेका तथा सडक बालबालिकाका रूपमा परिणत अवस्थालाई देखेको नदेखियै हुनु त साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्ने जस्तै भएन र? पैसाको लोभले जुन घाम बनेका आफ्ना बुबाआमालाई रुवाउँदै विदेश लागेका कतिपयले बुबाआमाको मुख नै देख्न पाउँदैनन्। छोराको मुख हेरेर बुबाआमाको आश आँसुका थोपामा विलिन हुँदै छोरा छोरा भन्दै सास जान्छ। बाबुआमा मरे भन्ने फोन जान्छ, मालिकले छुट्टी दिँदैन। बाबुआमालाई देख्नु त हो, कता कामकाज गर्न पनि आउन पाउँदैनन्। बाँच्दा पनि इच्छा लागेको कुरा खान पाएनन्, मर्दा पनि कामकाज भएन, पिण्डपानी पाएनन्। यस्तो दर्दनाक व्यथालाई पनि हामी विकास र उन्नति भन्छौँ भने हामी मानव हैन, घाँस पाउँदै काट्न लागेको पशु सरह हौँ। घाँस खान पाएकामा गर्व गर्ने पशु। वैदेशिक रोजगारीले बुबाआमाले छोराछोरीको माया ममता र स्याहारसुसार पाउनुपर्ने अवस्थामा त्यो पाएनन्। छोराछोरीले बुबाआमाको माया ममता काख गुमाएका छन् भने श्रीमान श्रीमतीले एकअर्काको साथ गुमाएका छन्। पैसाको लागि मनलाई ढुङ्गा बनाउनुपर्ने अवस्थामा आम नेपालीहरू पुगेको देखिन्छ। आज गाउँघरमा मानिस मर्दा मलामी नपाउने अवस्था छ। खेतबारी बाँझिएका छन्। आफ्नै गाउँघरका मानिस आफ्नै गाउँमा नचिनिने अवस्था भइसक्यो। यस्तो अवस्थालाई विकास भन्नु त हत्केलाले सूर्य छेकेर अँध्यारो भयो भन्नु जस्तै हो। तसर्थ वैदेशिक रोजगारीले सामाजिक अवस्था दर्दनाक बनेको छ। यसले सामाजिक संरचनालाई अस्तव्यस्त बनाएको छ भन्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।